प्रतिनिधि सभामा दुई तिहाई सरकारको हरिबिजोग। योबाट तपाईँले के बुझ्नुभयो? पक्कै पनि केही न केही त बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने म भन्छु यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो एकदमै खास छ, किनकि आज दुई तिहाई सरकारको सांसदहरूबाट नै बिचल्ली भएको जस्तो मानिएको छ। किनभने प्रतिनिधि सभा जस्तो गरिमामय संसद बैठकमा पनि दुई तिहाई सरकारको उपस्थिति देखिएन। रास्वपाका सांसदहरूले निरन्तर रूपमा अवरोध गरिरहँदा अहिले आएर सभामुखले पेलम पेल पारी संसद बैठक बसाइरहेका छन्। जबरजस्ती भए पनि, कानुन मिचेरै भए पनि, नियम बिचेरै भए पनि संसद बैठक चलाइरहेका छन्। र त्यसको बीचमा आज राप्रपाले विरोध स्वरूप र रास्वपालाई सहयोग स्वरूप बैठक बहिष्कार गरेको छ। किनभने राप्रपाले भनिरहेको छ रास्वपा पनि एउटा पार्टी हो, उसको पनि एउटा गरिमा छ, उसलाई पनि समेटेर लानुपर्छ भन्ने हिसाबमा राप्रपाले निरन्तर रूपमा रास्वपासँग सहकार्य गर्दै बैठक अगाडि बढाउनुपर्छ भनेर राप्रपाले भनिरहेको छ। तर सभामुख र सरकार पक्ष चुप भएको कारणले बैठक चाहिँ एकदम पेलेरै लगिएको भन्ने भनाइरहेका छन्। आज राप्रपाले बैठक बहिष्कार गरे, त्यसपछि पनि रास्वपाको अवरोध चालु नै थियो। त्यस बखत केही केही सांसदहरू त देखिरहेका थिए, हामीले पनि हेरिरहेका थियौँ, प्रत्यक्ष प्रसारण हामीले हेरिरहेका थियौँ, त्यसमा पनि सांसदहरू हुनुहुन्थ्यो। राप्रपाले बैठक बहिष्कार गरिसकेपछि त्यहाँ प्रतिपक्षको कुर्सीहरू खाली भए लगभग। माओवादीपट्टिका पनि बसिरहेका थिए, तर पछि आएर एकाएक प्रतिनिधि सभा बैठक खाली हुन पुग्यो। त्यहाँ कुर्सीमा बसेका भन्दा पनि आन्दोलन गर्ने मान्छे बढी भए। यो भनाइ हाम्रो होइन, यो भनाइ छ रास्वपाका अवरोध गरिरहेका सांसदहरूको। त्यसमध्ये रास्वपाको एकजना सांसद सोभिता गौतम लेख्नुहुन्छ, संसद चल्यो, कुर्सीमा 15 जना सत्तासीन सांसद, भुइँमा 17 जना आन्दोलनरत सांसद। सत्ता कुर्सीबाट भागेको छ, जिम्मेवारी भुइँमा अडिएर लडिरहेको छ, हाम्रो आन्दोलन जारी छ। यो भनाइ हो रास्वपाका सांसद सोभिता गौतमको। र यो साथमै उहाँहरूले फोटो पनि एट्याच गरेर हाल्नुभएको छ, फोटो पनि आफ्नो पोस्टमा तल हाल्नुभएको छ र त्यसमा देख्न सकिन्छ नगण्य मात्रामा प्रतिनिधि सभा बैठकमा कहीँ कहीँ मान्यज्यूहरू बस्नुभएको छ। तल बसेका रास्वपाका सांसदहरू 17 जना, प्रतिनिधि सभा बैठकमा दुई तिहाई सरकारका सांसद जम्मा 15 जना, गजब छ। त्यसैको साथमा अर्की एकजना रास्वपाका सांसद निशा डाङ्गी लेख्नुहुन्छ, आजबाट रातो किताबमाथि छलफल चलिरहेको छ, तर आज सदनभित्र कुर्सीमा बस्ने सांसदहरू 15 जना मात्र हुनुहुन्छ भने आन्दोलनरत भुइँमा बसेका हामी 17 जना छौँ। दुई तिहाई सरकारको हालत बुझ्नुभयो नि। प्रतिनिधि सभा जस्तो गरिमामय बैठकमा पनि दुई तिहाई सरकारको उपस्थिति छैन। आखिर यस्तो किन? रातो किताबमाथि छलफल हुँदा जम्मा 15 जना सांसदहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। यो त एकदमै लाजमर्दो कुरो भएन। आन्दोलनरत रास्वपाका सांसदहरू 17 जना, तर त्यत्रो प्रतिनिधि सभामा जम्मा 15 जना सरकार पक्षबाट। अब यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यो दुई तिहाई सरकारको 15 जना मात्रै सांसद त्यहाँ उपस्थित हुनु र आन्दोलनरत सांसदहरू 17 जना हुनु, तर पनि निर्धक्क साथमा संसद चलिरहेको छ। सभामुखले बैठक चलाइराख्नु भएको छ, त्यहाँ विधि विधान केही छैन। प्रतिनिधि सभाको एउटा नियम थियो, त्यो पनि मानिएको छैन। यहाँ सबै कुरा उथल पुथल छ, हाजिरी समेत पुग्ने देखिएन, तर पनि संसद चलिरहेको छ। यसमा तपाईँहरूको भनाइ के छ? यसरी आन्दोलनरत सांसदहरूभन्दा सरकार पक्षका सांसदहरू जो नियम बनाउने, विधि विधान बनाउने, जो विधेयकमाथि छलफल गर्ने सांसदहरू नै आन्दोलनरत सांसदहरूभन्दा कम हुनुमा कसको दोष? के कारणले यस्तो हुन सक्छ? यही हो त दुई तिहाई सरकारको हालत। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो कन्टेन्ट मन परेमा युट्युब सब्सक्राइब गरिदिनु होला र फेसबुक, टिकटक र इन्स्टाग्राममा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला।